मेयर धनराज आचार्यज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिवसमान प्रधानज्यू, गणेश गुठीका अध्यक्ष कृष्णराज पालिखेज्यू, निवर्तमान प्रदेश सभा सदस्य प्रभा कोइराला लगायत मञ्चासीन 11 नम्बरका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र मञ्चमा आसीन अतिथि तथा मञ्चको बायाँ भागमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार नमस्कार। सर्वप्रथम हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको यहाँहरू सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र समय धेरै ढिला भइसकेको छ। यहाँ हामीले निर्धारित समयमै कार्यक्रम सुरु गर्दा पनि धेरै चाहिँ कार्यक्रमहरू यहाँ भएको हुनाले सब केही समय ढिला हुनेछ। तथापि हामीले अब तत्कालै यो औपचारिक कार्यक्रमको समापनसँगै तीज गीत प्रतियोगिता सुरु गर्नेछौँ। यहाँहरूको 13 समूहहरू हुनुहुन्छ। सम्पूर्ण समूहहरूले आफ्नो पालो रोलक्रम कति बेला छ यहाँहरूले चाहिँ लिइसक्नु भएको छ। सबै तयारी अवस्थामा रहिदिन हुनका निम्ति आग्रह गर्न चाहन्छु भने र यो विशेष गरी मैले बारम्बार भन्ने गरेको छु, विकास निर्माण आवश्यकताका आधारमा हुने हो। विकास भनेर चाहिँदै नचाहिने ठाउँमा विकास गरेर मैले विकास गरेँ भनेर देखाउनु पनि त्यो एउटा मूर्खता हो जस्तो लाग्दछ। कुन चिजको के किसिमको माग छ, के को जनचाहना के छ, त्यसलाई मध्यनजर गरेर हामीले वडाको हरेक कार्यक्रमहरूदेखि लिएर विकास निर्माणका कार्यहरू गरिरहेका छौँ र हिजोका जनप्रतिनिधिहरूले चाहँदा चाहँदै पनि गर्न नसकेका अधुरा कार्यहरूलाई पनि अहिले हामीले त्यसलाई काम चाहिँ अगाडि बढाइरहेका छौँ। कामको थालनी भइरहेको छ, योजनाहरू अगाडि बढिरहेका छन्, यहाँहरूले देखिरहनु भएकै छ। र हामीले केही समय अगाडि मात्र सुरु गरेर यहाँहरूले हेर्नुभएको छ, पुरानो वडा कार्यालय जहाँ आदर्श पुस्तकालय पनि थियो, त्यो पुरानो वडा कार्यालयलाई हामीले भत्काएर अहिले नयाँ बहुउद्देशीय भवन निर्माण भइरहेको छ। यो नयाँ बहुउद्देशीय भवनले गर्दा तपाईँहरूको हामी हरेक चाहिँ सङ्घ संस्था र वडामा हरेक काम गर्नका निम्ति केही पक्कै पनि सहज महसुस हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामी निर्वाचित भएर आइसकेपछि विशेष गरी तपाईँहरू यहाँ देख्नुहुन्थ्यो र तपाईँहरू कतिलाई लाग्थ्यो पनि होला, यो चाहिँ तिज भनेको बाहुन छेत्रीको मात्रै चाड हो, यो तिज भनेको बाहुन र छेत्रीको मात्रै हो भन्ने जुन बुझाइ थियो, त्यो बुझाइलाई हामीले गलत साबित गरिदिएका छौँ। यो तिज सबै जात धर्म संस्कृति मान्नेको तिज हो भनेर वडा नम्बर 4 ले हामी निर्वाचित भएर आइसके पश्चात सुरुवाती चरणबाटै हामीले विशेष गरी मिसा पुतला जो चाहिँ मिसा पुतलाहरू हाम्रो वडामा हुनुहुन्छ, उहाँहरूलाई आग्रह गरेर तपाईँहरूले जे जस्तो गाउन जानुहुन्छ त्यस्तै गाउँदै जानु भन्नु, कतिपय त उहाँहरूले पुरस्कार पनि जितेर लैसक्नु भएको छ। त्यस कारणले गर्दा यो चाड हामी सबैको साझा चाड बनाउनका निम्ति हाम्रो प्रयास चाहिँ जरुरी रहेको छ। यो चाहिँ ब्राह्मण र छेत्रीको मात्रै चाड होइन, यहाँ बस्ने नेवार अन्य जात जाति जनजाति लगायत दलित सबैको चाड हो भन्ने साझा चाड बनाउनका निम्ति हामी कम्मर कसेर लागेका छौँ। र त्यस गरेर हामीले विशेष गरी यो संस्कृतिको संरक्षण गर्नु, संस्कृतिको विकास गर्नु, संस्कृतिको संरक्षण र संवर्धन गर्नु पनि एउटा विकास हो भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र हामीले गत वर्षबाट यमरी महोत्सव पनि हामीले सम्पन्न गरिसकेका छौँ। यहाँहरूको ठुलो उल्लासमय उपस्थिति थियो, यहाँहरूको सक्रिय सहभागिता थियो। हामीले एक दिनको यमरी महोत्सव गरेको दिन अलिकति अपुग भयो कि भन्ने हामीलाई भान भएको, त्यस कारणले गर्दा हामीले यो वर्ष कम्तीमा चाहिँ 2 दिनको हुन्छ या अझ 3 दिनको कति दिन हुन्छ, हामीले यमरी महोत्सव पनि हामीले गर्नेछौँ। यसमा हरेक नेवारी परिकारहरू लगायत अन्य परिकारहरू पनि हामीले यहाँका बिचमा पस्किनेछौँ र यमरी बनाउने प्रतिस्पर्धामा पनि हामी सबै समूहलाई जति पनि काशीभित्र रहनुभएका, मैले एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि विशेष गरी हाम्रो यो विषयवस्तुमा भवानी माकाजी अत्यन्तै सक्रिय भएर उहाँहरू लाग्नुभएको छ। हाम्रो चाहिँ बुद्धलक्ष्मी मुनि पनि अत्यन्तै सक्रिय साथ लाग्नुहुन्छ, गणेश पनि लाग्नुभएको छ। हामीले यो वर्ष यमरी महोत्सवमा नेवारले मात्र होइन, जान्नुहुन्छ भने बाहुन छेत्रीले पनि यमरी महोत्सवमा कम्पिटिसन लिनु होला, भाग लिनु होला र सबैको साझा बनाएर अगाडि बढाउनु सबै हामी लागौँ। यसका निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो अगाडि अहिले हामीले संस्कृति संरक्षण, सम्पदा संरक्षण गरेर जुन एउटा हामीले समिति बनाएको परिपालिकेज्यू यहाँ हुनुहुन्छ। हामीले यो सिद्धार्थ चोकदेखि लिएर गएर राणाको मुखसम्मको जो हाम्रो बजार छ, यसलाई वर्ल्ड हेरिटेज मार्केटका रूपमा स्थापित गर्ने हामीसँग पर्यटन आउनुभएको छ। पर्यटनलाई हामीले यहाँ पर्यटनलाई यहाँ चाहिँ अडाउन सकेका छैनौँ। यो पुरानो मौलिक सम्पदा बोकेका घरहरू यहाँ छन्, यी घरहरू हामी विश्व सामु चिनाउनु छ र यहाँको पर्यटनलाई, यहाँको चाहिँ संस्कृतिलाई संरक्षण गर्नका निम्ति अघि नै हाम्रो वडा सदस्यले भन्नुभयो, योभन्दा अघिल्लो वर्ष पनि हामीले करिब 1.5 करोड रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ, तर कार्यविधि नबनेका कारणले गर्दा हामीले काम सुरु गर्न सकेनौँ। अहिले हामी गरौँ। हामी वडाको तर्फबाट हामीले चाहिँ भक्तपुर, ललितपुर लगायतका चाहिँ जुन नगरहरूमा गएर हामी त्यहाँ चाहिँ अवलोकन गरेर त्यहाँको कला संस्कृति संरक्षणका विषयमा चाकुनारायणको मेयर, त्यसै गरी भक्तपुरको मेयर लगायत अन्य जनप्रतिनिधिहरू आएको त्यहाँका स्थानीय चाहिँ बुद्धिजीवीहरूसँग हामी समन्वय गरेर बसेर छलफल गरेर आइसकेपछि हामीले अहिले गएको नगरसभाबाट हामीले त्यो कार्यविधि बनाएर हामीले चाहिँ कानुन बनिसकेको छ। अब हामी काम गर्न पाउने चरणमा छौँ। यो बजारलाई व्यवस्थित बनाउन, यहाँलाई पर्यटन ल्याउनका निम्ति सबै हामी लागौँ भन्दै विशेष गरी यहाँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भन्दा, हामी जनप्रतिनिधि भनेको जनताको सेवक हो। जनप्रतिनिधि कहिले पनि हामी शासक होइन। धेरै जसो जनप्रतिनिधिहरू, धेरै जसो चाहिँ यहाँ जनताका जनप्रतिनिधिहरू शासक जस्तो गरेर जनताको बिचमा उभिएका छन्। त्यस्ता शासकहरूलाई जनताले एक दिन राजा चाहिँ ज्ञानीहरूको ठेगाना लगायो भने हामीले त्यही कसैले ठेगाना लगाउन सकिन। शासक होइन, हामी चाहिँ तपाईँहरूको सेवक भएर उभिएका छौँ र वडामा तपाईँहरू हरेक गतिविधि, हरेक कुराहरू म यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि जे कुरा छ तपाईँले मेरो अगाडि भन्नुहोस्। यदि मैले गलत गरेको कुरालाई तपाईँले मेरो अगाडि भन्नुभयो भने मेरो सच्चा चाहिँ मेरो मलाई मान्ने माया गर्नुहुन्छ। जसले मेरो पछाडि कुरा गर्छ त्यो मान्छे अगाडि आएर बोल्न पनि सक्दैन, पछाडि मात्रै बोल्दै जाने उसको सधैँ जिन्दगी पछाडिकै चरणमा जान्छ। त्यस कारणले गर्दा जे कुरा छ अगाडि भन्यो, अगाडि राखेर कुरा गर्ने हो, पछाडि गएर कुरा काट्छ भन्दा त्यो मान्छे चिन्तै चिन्ताले ग्रसित भएर बिरामी हुन्छ, भोलि गएर डिप्रेसनमा जान्छ। त्यस कारणले गर्दा त्यतातर्फ नजाने लागि सबैलाई अनुरोध गर्दै सम्पूर्ण वडावासीहरू हजुरहरूको हरेक सुख र दुःखमा हामी तपाईँहरूको चाहिँ सेवा गर्न सधैँ तत्पर छौँ। यहाँहरूले लागेका हरेक चाहनाहरू, विकासहरूलाई हामीले सीमित साधन र स्रोतमा असीमित चाहनाहरू पुरा गर्नुहुन्छ। त्यसका निम्ति यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्दै सम्पूर्ण दिदीबहिनीहरूलाई यहाँहरूले वडाले गर्ने हरेक क्रियामा तपाईँहरूको सक्रिय सहभागिता रहेको छ। आगामी दिनमा यस्तै सहभागिताको अपेक्षा गर्दै र विशेष गरी सम्पूर्ण दिदीबहिनीहरूले हामीले यहाँहरूलाई खानाको पनि व्यवस्था गरेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूले आज चाहिँ माइत आएको सम्झेर सबैले खाना खाएको मात्र गइदिनु होला भन्दै र विशेष गरी यो पहिलो चरणको कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि सम्पूर्ण अतिथिहरू, हाम्रो कलाकारहरू आउनुभएको छ। कलाकारहरूको यहाँ बेजोड प्रस्तुतिहरू रहनेछ। तपाईँहरूको नाच, त्यसै गरी नृत्य प्रतियोगिता, कृषि प्रतियोगिता, सम्पूर्ण चाहिँ विभिन्न क्याटेगोरी हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यहाँहरूलाई अरू अर्को कुरा, तपाईँहरू फर्स्ट, सेकेन्ड, थर्ड हुनु मात्रै जित होइन, सहभागिता पनि एउटा जित हो, सहभागी हुनु नै जित हो भन्ने सम्झेर आफ्नो चाहिँ प्रस्तुतिहरू यहाँ राख्नु होला भन्दै यो पहिलो सत्रको चाहिँ कार्यक्रम यहीँ समापन भएको जानकारी गरौँ। नमस्कार, धन्यवाद।